सुशीला कार्कीमा भर पर्छ। खुट्टा कमाउनु भएन, म्याडम अगाडि बढ्नु पर्यो, पछाडि हामी छौँ। यो हो क्या लाइन अहिलेको, त्यसरी जानुपर्छ। एउटा भस्मासुरे प्रवृत्तिमा निस्किएका छन्। अब भस्मासुर त कि सक्छ कि सकिन्छ, समाजै आक्रान्त भयो नि, भविष्य के हुने हो, देशै नरहने हो कि जीवनै नरहने हो कि भन्ने आगे आएन।
चुनाव हुन्छ कि हुँदैन त?
चुनावमा जानुको त अहिले त तत्काल केही विकल्प देखिएन नि त। त्यसकारण जसले यो स्थिति ल्याएको उनीहरू गम्भीर हुनु पर्यो, हामी गम्भीर भएर त केही हुँदैन नि त। देखिहाल्यो, जत्रै आन्दोलन भए पनि त्यही 11 सदस्यीय एउटा मन्त्रीमण्डल बनाउने कुरा रहेछ, अरू गफ रहेछ, क्षति मात्रै रहेछ भन्ने कुरा त फेरि नाङ्ग्यो।
ओलीमा चाहिँ के पाउनुहुन्छ अहिले पछिल्लो समय?
ओलीमा चाहिँ त्यो उनको रोदन मात्रै हो, किनभने यो परिवेश निर्माण गरेको ओलीले नै हो। देशमाथि हमला भयो भने के हो, उनीहरूले गरेको हमला हो यो।
जेनजी समूहमा विभाजन पैदा भएको हो,
उनीहरूले अहिले पनि तीनजना अन्तर्संवादमा जुट्नुपर्छ र उनीहरूले आफ्नो कुरा के हो कङ्क्रिटली बाहिर ल्याउनुपर्छ। त्यो ल्याइरहँदाखेरि चाहिँ जुन मैले 4 सूत्र भनेको छु त्यसको विकल्प छैन। होइन भने यो आन्दोलन कसैले अपहरण गरेको ठहर छ, अहिले भएको त्यही हो। शिक्षा मन्त्रीले युनिभर्सिटी प्रहार गरिसके, पुरानो भिसीको मार्गचित्र कार्यान्वयन गर्छु म भनिसके, यसको मतलब अहिलेको भिसी जा भनेको। अहिले 10 दिन पनि भएको छैन, हतार पनि त्यति गर्नु भएन नि त। हामीलाई हतारो छ त्यो कुरा मैले माने, तर धैर्य गर्नुपर्छ। सङ्कटको बेला नै साथी चिनिन्छ भन्छ नि त। कतै धरपकडको शिकार जेनजी युवा त परिरहेको छैन।
परिरहेछन्, देशभरि त्यही भइरहेछ अहिले।
8-10वटा मुलुकमा त हाम्रो भिसा नै रोकिसक्यो। अब रोजगारीका लागि उनीहरू आवाज उठाइराखेका छन्, रोजगारीको ढोका नै बन्द भयो, अब कहाँ जाने त? फोकस अदालतमा देखिन्छ, माओवादीको पनि त्यसैमा केन्द्रीकृत देखिन्छ। सिंहदरबारमा रोहितले भनिहाले ओलीको घर फोड्नेमा काङ्ग्रेसको दोलखा जिल्ला उपसभापति भन्ने छ। अब राहुल भए ठाउँमा को पुगेको नि मैले बुझिनँ। यहीचोटि पनि त सुरेन्द्र केसी मन्त्री दुनियाँले भनेको थियो होइन, भयौँ त हामी। यिनीहरू यस्तै त हुन् नि बाबु, यिनीहरूबाट आशा गर्नु केही अर्थ छैन। ओह्रालो लागेका मान्छे हुन्, देश सिद्ध्याउने मान्छेहरू हुन् यिनीहरू। अब यहाँ बोलिसक्ने छैन के भाइ, त्यहाँ आयो क्या चिज। अनि शक्ति केन्द्रको कुरा पनि होला, समता फाउन्डेसन, बारबरा फाउन्डेसन भन्छन् नि, त्यस्ता खालका फाउन्डेसनहरूको प्रतिनिधित्व त्यहाँ गर्नुपर्ने। तर अब यिनीहरू त शक्तिखोरहरू भए। अब अहिले देखियो नि त ताई उनीहरू चाहिँ मृत्यु तुल्य भएका छन्। संविधानमाथि हमला त भएको छ, कोही त बोल्नु पर्थ्यो नि त। कुलमान जलस्रोत मन्त्री भए, पहिलो प्रहार हितेन्द्र शाक्यलाई नै गरे। अलिकति स्टेटमेन्टसिप त देखाउनुपर्छ नि त। खालि देशवासीले थप सङ्कट झेल्नुपर्छ कि भनेर मात्रै हामी कराइराखेका हुन्छौँ। हाम्रो बाध्यता यो छ। कंकाई नगरपालिकाको जो मेयरको हामीले कुरा गर्यौँ, त्यो बिचरो त भाइको घरमा बसेको रहेछ, त्यो भाइ अमेरिकामा रहेछ, यहाँ घर खरानी भइगयो। 80 केजीवालाहरू पनि यसमा जोडिएका छन्। उनीहरू अब नखुजाउँ, अब भाटभटेनी जाउँ भन्दैछन्। अब हामीले यो कुरा भन्यो भने अर्को त आन्दोलन आओस्, तेरो घर कसरी बत्तो रहेछ भन्दैपछि त अनि कहाँ जाने बाबु? अब यस्तो कुरा नगरौँ न। माधुरी दीक्षित
गुन्डा भेला नगरिदिन ओलीलाई अपिल गरिरहेछन् स्थानीयले भन्ने कुरा पनि आइरहेको छ।
ओह्रालोमा लागेको मृगलाई लखेट्नु चाहिँ बहादुरी हुँदैन क्या। त्यसो भने कहाँ लैजाने त केपी ओलीलाई? केपी ओलीलाई बस्नै दिनु हुँदैन भन्ने कुरा त अमानवीय भयो नि।
होइन, बस्न दिनु हुँदैन कसैले भनेको छैनन्,
अलग थलग छिन्, स्वार्थी मलाई हजुर भन्ने भन्दा अर्को त्यहाँ जाँदै जाँदैन, सबैलाई दिनै सकिँदैन। त्यसपछिको सङ्कट उनले बेहोर्नु परेको। काङ्ग्रेससँग होस् एमालेसँग होस्, सच्चिने कि सकिने भन्दा अर्को विकल्प छैन। अब छनौट उनीहरूको हो, सच्चिने कि सकिने। सच्चिने हो भने नेतृत्व हस्तान्तरणको उपयुक्त समय चाहिँ हो नै हो। सबै बन्दीहरू चाहिँ सहरमा घुसेका छन् भन्ने छ, भोलि लुटपाट होला। जम्मैले एकअर्कालाई चिन्ने भन्दा पनि देशको समस्यालाई समात्नु पर्यो। अब हाम्रो दिलभूषण पाठकले पुष्टि गरेर देखाउनुपर्छ कि यसमा चाहिँ देउपाहरूकै लगानी थियो भनेर। हिल्टन होटल भनेर विदेशीहरू आइरहेछन्, यहाँ आगो लागिसक्यो। अब चन्द्रगिरीमा एक वर्षको बुक रहेछ, करोडौँको राजस्व त्यसबाट घुम्दैछ। जेनजी आफै पीडामा छन्, हामीले बोलिदिनु परिरहेछ।
घाइतेको बिजोग छ,
घाइतेको त फेरि कता हो कता छ। शहीद परिवार ऊ पुलिसहरू सापटी मागेर क्रिया गरिराखेका छन्। पुलिसहरू चाहिँ फेरि पुलिसको नामै कहीँबाट आउँदैन, फेरि मार खाने उनीहरू परेका छन्।
उनीहरू छन्, पुलिस लुगा फाटो नै छैन, जुत्ता चप्पल छैन।
हो, अनि भने पुलिस हुनु नै अपराध हो त।
अब त्यही आन्दोलनले पुलिसको अभिज्ञता त्यस्तो बनाइदियो।
अनि
अब त्यही ड्रेस किन्नेमा 48 करोड कि अरब कति घोटाला भन्ने आइसक्यो।
अब 48 करोडको घोटाला भन्ने छ। अब त्यो पनि चाहिँ प्रहरीले प्रश्न पार्नु पर्यो, किनभने मेरो विचारमा यो पनि प्रोपोगेन्डा हुनुपर्छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय दुर्गा प्रसाईले जे खालका प्रश्नहरू उठाए अहिले सञ्चार माध्यममा त्यो विशेष चर्चाको विषय बनेको छ। दुर्गा प्रसाई खासमा के भन्न खोजिराखेका छन्?
अब यसले सन्देश दिन खोजेको कुरा त प्रष्टै छ, तर मुख्य कुरा चाहिँ दलहरूको जुन अकर्मण्यता र विगत हो, त्यसपछि उनीहरू चाहिँ अर्धमूर्छित जस्तो भए, अनि त्यो स्थान चाहिँ दुर्गा प्रसाईले लिएको रूपमा मैले बुझेको छु कि अब यो गर्नुपर्थ्यो त दलहरूले, उनीहरूले मरेर ल्याएको यो व्यवस्था हो, उनीहरूले लेखेको संविधान हो, तर आज उनीहरू चाहिँ मृत्युतुल्य भएका छन्। एउटा जिउँदो छोरो त रहेछ भन्ने खालको सन्देश त्यहाँबाट आएको रूपमा यसलाई बुझ्नुपर्ने भयो क्या। किनभने वास्तवमा संविधानमाथि हमला त भएको छ, त्योभन्दा पनि डरलाग्दो कुरा जे गर्छु भनेको तिनीहरू पनि हराएका छन्। भइ के रहेछ त देशमा? कोही त बोल्नु पर्थ्यो नि त। दुर्गा प्रसाईले त्यही कुरा ओकालेका छन्, मैले चाहिँ त्यसरी बुझेको छु।
देशमाथि योजनाबद्ध हमला भयो भने ओलीले धेरै दिनपछि गुन्डुमा डेरा बसेका घरमा दुई चारजना युवाहरू भेला गरेर उनले यस्तो अभिव्यक्ति दिएका छन्। ओलीमा चाहिँ के पाउनुहुन्छ अहिले पछिल्लो समय?
ओलीमा चाहिँ त्यो उनको रुदन मात्रै हो, किनभने यो परिवेश निर्माण गरेको ओलीले नै हो। देशमाथि हमला भएको छ भने उनी मार्फतै भएको छ। त्यस कारण अहिले देशमाथि हमला भयो भने के हो? त्यसको केही अर्थ छैन, रोदन हो। सङ्कटमा परेको बेला रुन पाइयो नि। हिम्मतिलो नेता भए उसले एजेन्डा ल्याउने थियो, आफूबाट गल्ती भएको भने आत्मालोचना पनि गर्थ्यो उसले। तर अब यिनीहरू त शक्तिखोरहरू भए, पदका लागि जे पनि गर्ने, छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने। अब अहिले देखियो नि त ताई सारा जो जति ओलीको वरिपरि घुमेका थिए बेहाल भयो कि भएन, यसको जिम्मेवारी उनले लिनुपर्छ त, उषा किरणले भनेछ। देशमाथि हमला भयो भने के हो? उनीहरूले गरेको हमला हो यो। देशमाथि हमला भयो भने त त्यसलाई प्रोटेक्सन गर्ने दायित्व त उनीहरूको थियो नि त। हमला हुने परिवेश किन निर्माण गरे त उनीहरूले त्यसो भने? त्यस कारणले देशमाथि हमला भएको छ भने उनीहरूबाट भएको छ, उनीहरूका कारणले त्यो हमला पनि भएको छ भने उनीहरूकै कारणले भएको हो। त्यसरी बुझ्नुपर्छ चिजलाई।
अब महेश बस्नेतले जसरी अहिले उनलाई संरक्षण दिइराखेका छन् गुन्डुमा लगेर, उनी गुन्डुमा डेरा बसेपछि त्यो क्षेत्र नै असुरक्षित भयो भन्ने स्थानीयहरूको भनाइ सार्वजनिक भइराखेको छ। राष्ट्रिय मिडियाहरूमा यो कुरा आइरहेको छ। त्यहाँ गुन्डा भेला नगरिदिन ओलीलाई अपिल गरिरहेछन् स्थानीयले भन्ने कुरा पनि आइरहेको छ। त्यो ओली त्यहाँ जाँदाखेरि त्यहाँका मानिसहरू असुरक्षित हुनुपर्ने स्थिति किन पैदा गरेको हो एमाले? यो कुरालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
होइन, अब त्यसले असुरक्षा पैदा भयो भने कहिलेकाहीँ त्यही नेता त्यहाँ बस्दाखेरि सुरक्षा पनि त पैदा भएको छ। विगतमा प्रचण्ड जहाँ गएर बसेका छन् त्यसपछि त्यो सडक चाहिँ पिच भएको छ, भएको छैन। बालुवाटार जहाँ बनाएको छ त्यो वरिपरिको जग्गाको मूल्य बढेको छ, बढेको छैन। ओह्रालोमा लागेको मृगलाई लखेट्नु चाहिँ बहादुरी हुँदैन क्या। एउटा निरीह गरिब जसको घर जल्यो, जसको सुरक्षाको प्रश्न उठेको छ, सर्वस्व घुम्यो होइन, त्यो व्यक्तिले डेरा बस्दाखेरि पनि यति असहिष्णुता चाहिँ उपयुक्त छैन। तर
तर अब ओलीको सुरक्षाका नाउँमा पुरै आतङ्क छ त्यो क्षेत्रमा भन्ने कुरा जुन स्थानीयले गरेका छन् नि, बालबच्चाहरू केटाकेटीहरू एकदम डराउने त्रसित हुने खालको स्थिति छ, अनेकका भङ्जा गतिविधिहरू त्यहाँ भइराखेका छन् भन्ने कुरा आइरहेको छ। अब त्यसले त नागरिकमाथि, नागरिकको शान्ति सुरक्षामाथि नै प्रश्न आउने खालको स्थिति बनाउनु त ठिक होइन होला नि त।
त्यसो भने कहाँ लैजाने त केपी ओलीलाई? जिल्ला लान पनि हुँदैन। अब यिनीहरूले बिगारेको के हो भनेदेखि पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा र आवासको व्यवस्था के हो? यिनीहरू छँदाछँदैको मन्त्री क्वार्टर मासेर भैँसेपाटीमा अर्को मन्त्री क्वार्टर बनाए, आक्रोशित भिडले त्यसलाई पनि जलाइदियो, त्यसको सामान्यपट्टि चाहिँ मुख्यमन्त्रीहरूको आवास चाहिँ बनाइदिए। त्यसको औचित्य के हो? त्यहाँ पनि आक्रोश खन्यो, त्यो पनि जल्यो। त्यहाँनिर चाहिँ हामीले उपाय खोज्नुपर्छ, त्यहाँ गल्ती भएको छ। तर केपी ओलीलाई बस्नै दिनु हुँदैन भन्ने कुरा त अमानवीय भयो नि।
होइन, बस्न दिनु हुँदैन कसैले भनेका छैनन्, तर उनी बसे बापत गुन्डागर्दी शैली जो विकास भएको छ यो चाहिँ जघन्य भयो भन्ने स्थानीयको कुरा छ।
त्यसैले महेश बस्नेतलाई त्यसो नगर्न पनि म यहीँबाट आह्वान गर्छु नि त। उनका जे शैली बोली वचन आएका छन् उनीहरू त अहिले त विनित पो हुनुपर्छ त। हामीबाट केही कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। मेलमिलापको दायरा नतोडौँ, देशलाई अप्ठ्यारोमा नपारौँ, संयोजनकारी शैली पो दिनुपर्छ त महेश बस्नेतले। हो त्यहाँ चाहिँ त्रुटि भएको छ। तर ओली गएर त्यहाँ बस्दैमा अब आतङ्कित भइयो ओली यहाँबाट गइहाल्नुपर्छ भन्ने त मैले देख्दा अमानवीय सोचाइ हुन्छ। त्यस्तो धारणा त ओली बैगुनी छन् त्यो कुरा हो, तर बैगुनीलाई पनि गुणले मान्नुपर्छ भन्ने त हाम्रो नेपाली उखान छ नि त। ओलीहरू पनि संयमित हुनु जरुरी छ, आत्मालोचित हुनु जरुरी छ।
यी पछिल्लो यो घटनाक्रमपछि यी राजनीतिक दलहरू, शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री केपी ओली या उनको पङ्क्तिले कुनै सम्पर्क गरेर केही छलफल गरौँ, भेटघाट गरौँ, परामर्श गरौँ, के हो यो सङ्कट समाधानको उपाय भन्ने कुरामा डाक्टर साहबसँग केही परामर्श गरेको स्थिति छ डाक्टर साहब?
छैन छैन, किन उनीहरूलाई अब लज्जाबोध पनि हुन्छ होला, जीवनभर कुकर्म गरियो होइन, एउटा पनि सुकर्म त गरेको छैन नि।
उनीहरू अहिले पनि यो परिस्थितिबारे बौद्धिक पङ्क्तिमा छलफल गरौँ भन्नेमा देखिँदैनन्।
होइन, उनीहरू हामीलाई बौद्धिक ठान्दैन थिए नि त। उनीहरूको वरिपरि जय जयकार गर्नेहरूलाई मात्रै उनीहरू बौद्धिक ठान्थे। केन्द्रीय स्तरको एकजना नेताले चाहिँ मलाई फोन गरेको थियो होइन, तर एमालेको मूल प्रवाहका नेता चाहिँ उनी थिएनन्। बाँकीले चाहिँ अब उनीहरूको त्यो उनीहरूले प्रज्ञा प्रतिष्ठान बनाएको हेरौँ न, एमाले नै प्रज्ञा प्रतिष्ठान बनाए मान्छेहरू हेरौँ, माओवादीले बनाएका हेरौँ, उनीहरूको सोचाइ र उनीहरूका प्राज्ञ भने त तिनीहरू हुन् नि। त्यहाँ त हाम्रो नाम कहिले पनि छैन नि त। यहीचोटि पनि त सुरेन्द्र केसी मन्त्री दुनियाँले भनेको थियो होइन, भयौँ त हामी। यिनीहरू यस्तै त हुन् नि बाबु, यिनीहरूबाट आशा गर्नु केही अर्थ छैन। ओह्रालो लागेका मान्छे हुन्, देश सिद्ध्याउने मान्छेहरू हुन् यिनीहरू। त्यस्ता मान्छेले जस्तो राजा महेन्द्र भनौँ न, देश निर्माण गर्ने सोच उनीसँग थियो। पृथ्वीनारायण शाह, वीरेन्द्रै पनि यदुनाथ खनाललाई तपाईँ भनेर पुकार्थे अरे, सम्मान पनि दिन्थे नि त। बीपी कोइरालालाई तिमी भन्थे, तर यदुनाथ खनाललाई तपाईँ भन्थे। बौद्धिकको गरिमा राख्न जाँदथे नि त उनीहरू। महेन्द्रले त राम्रो मान्छे संसारभरि देख्नै हुँदैन थियो, तानेर ल्याइहाल्थे, आकर्षित पदहरू दिन्थे इत्यादि गर्थे। तर ती जम्मै भ्रष्ट र बेमान निस्के, त्यो कुरा अर्कै हो। तर त्यसो भन्दैमा उनको योगदान खेर जाँदैन नि त। पृथ्वीनारायण शाहलाई अहिले गाली गर्दैमा, उनका शालिग भत्काउँदैमा, महेन्द्रलाई गाली गर्दैमा उनीहरूले गरेको योगदान खेर जान्छ त। अहिले जति समय बित्दैछ त्यति नै उनीहरूको नाम मान्छेले लिनुपर्ने भयो, किनभने अब त समाजै आक्रान्त भयो नि, भविष्य के हुने हो, देशै नरहने हो कि जीवनै नरहने हो कि भन्ने आगे आएन। ठोकठाक पिटपाट गरेर भए पनि शान्ति सुव्यवस्था त उनीहरूले बनाएका थिए नि त। भ्रष्टाचार नियन्त्रित थियो। आफ्नै भाइले पनि गल्ती गर्यो भनेदेखि धीरेन्द्रलाई चाहिँ अधिराज कुमारबाट वञ्चित गरेको थियो, त्यस्तो हुन्थ्यो नि त राजाको। अब अहिले त्यो केही व्यवस्था छैन। त्यस कारणले उनीहरूमा त्यो सद्बुद्धि त कहिले पनि थिएन, अहिले पनि हुने, किन उनीहरूलाई ग्लानी पनि होला नि त, एउटै काम ठिक गरेको छैन नि त। त्यसपछि उनीहरू त्यो बाटोमा छन्, त्यहाँ त अपेक्षा गर्ने कुरा नै केही हुँदैन।
डाक्टर साहब, अब यही विषय यो पछिल्लो जुन घटनाक्रम भयो त्यस पछाडि नेपाली काङ्ग्रेसमा एक खालको छलफलको चर्चा परिचर्चाहरू बाहिर आइरहेका छन्। अब आर्जु राणाले अस्पतालको बेडबाटै नेतृत्व परिवर्तनबारे कल्पना नगर्नु भन्ने फोन गरिन्, गगनलाई धम्की दिइरहेछन् भन्ने खालका कुराहरू पनि आए। काङ्ग्रेसमा हस्ताक्षर अभियान पनि सुरु भएको छ भन्ने छ। के देख्दै हुनुहुन्छ काङ्ग्रेसको भित्रको छलफल कसरी अगाडि बढ्दैछ पछिल्लो समय?
अब त्यो काङ्ग्रेससँग होस् एमालेसँग होस्, सच्चिने कि सकिने भन्दा अर्को विकल्प छैन। अब छनौट उनीहरूको सच्चिने कि सकिने। सच्चिने हो भने नेतृत्व हस्तान्तरणको उपयुक्त समय चाहिँ हो नै हो। तर नेतृत्व को हुने भन्नेले यहाँ बढी समस्या होला। फेरि एकैचोटि गगन भए ठाउँमा आउनु मैले देख्दा त्यहाँ सम्भव पनि छैन। हिम्मत गरे भने हुन्छ। जस्तो एमालेमा उषा किरण भए ठाउँमा आउनुपर्छ भनेको छु नि मैले। पुरानो पिँढीबाट हुनु पर्यो भने कि एकदम अघिल्लो पिँढीमा अमृत बोरा, त्यसपछिको पिँढीमा युवराज गेवाली अथवा अष्टलक्ष्मी शाक्य, त्यो भएन भने उषा किरण। यस्तो क्रोनोलोजी त्यहाँका मान्छेहरूको बिचबाट हेर्दा त्यस्तो देखिन्छ। अरू सबै अहङ्कारी र भ्रष्टीकरणको दलदलमा फँसेका चाहिँ बेइमान नेतृत्व भएको हुनाले तिनै बेइमानहरूलाई लिएर ओलीले आफ्नो अधिराज्य चाहिँ खडा गरेका थिए। अब फल उनले भोगिहाले। अझै पनि उनीहरू चाहिँ सुध्रिनेपट्टि होइन भनेदेखि सकिने नै कुरा हुन्छ। यता पनि अब वास्तवमा गिरिजाको भस्मासुरे प्रवृत्तिले गर्दाखेरि होइन, त्यो घर बनाएको थियो गणेशमान कृष्णप्रसादहरूले, त्यहाँबाट निस्किन बाध्य बनाए गिरिजाले, किनभने उनको छोरीलाई त्यहाँ ल्याउनु पर्ने थियो। ठुलो प्रयास गरे उनले छोरीलाई ल्याउनको लागि। यो प्रवृत्ति अत्यन्त खराब हो भन्नेमा अग्रभागमा थिइन् आर्जु। अब अहिले उनै आर्जु लोग्नेको नाम बजाएर खाइराखेकी छिन्। जुन इतिहासलाई आफूले थुकियो त्यही इतिहास चाट्दै उनी हिँड्दैछन्। परिणाम नेपाली काङ्ग्रेसले बेहोर्नु पर्ने चाहिँ भइराखेको छ। त्यसपछि कृष्णप्रसाद भट्टराईले बदला लिने अर्को तरिका झिके। त्यो तरिका अन्तर्गत शेरबहादुर नाम गरेको अर्को लाचार छायालाई त्यहाँ खडा गरियो र कृष्णप्रसादको व्यूह रचना अन्तर्गत जसरी कोइरालाहरूले आफूलाई दमन गरेका थिए त्यसको प्रतिशोध हो नि त। त्यसकारण मैले हिजैदेखि भन्ने गरेको के थियो भने प्रतिशोधले चाहिँ हिंसा जन्माउँछ, त्यो चाहिँ हुन दिनु हुँदैन, त्यसले नराम्रो ठाउँमा पुर्याउँछ। अब कोही मान्दैन। अब पछिल्लो पटक कुलमान जलस्रोत मन्त्री भए, पहिलो प्रहार हितेन्द्र शाक्यलाई नै गरे। अलिकति स्टेटमेन्टसिप त देखाउनुपर्छ नि त। त्यसो भने उनलाई निकालेको कहाँबाट गलत सिद्ध भयो त? अधिकारीले त आफूभन्दा मुनिकाल त निकाल्दो नै रहेछ नि त, जनरलाइज भएर गयो त्यो। यसरी चाहिँ उनीहरू बाटो बिराउँदै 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 एउटा भस्मासुरे प्रवृत्तिमा निस्किएका छन्। अब भस्मासुर त कि सक्छ कि सकिन्छ। भस्मासुरले तपस्या गर्यो गर्यो, कसको शिव हो कि कसको? उसको लक्ष्य के थियो भने सबैलाई सिद्ध्याउने वर मैले पाउनुपर्छ। तथास्तु भने शिवले। भस्मासुरले सोच्यो ट्रायल चाहिँ म यिनैमाथि गर्नुपर्छ, गर्छु भनेर।
शिवको भागरे भाग भयो, भरे अन्तमा भस्मासुरको पनि अन्त्य भयो।
परिणाम यिनीहरू त्यस्तै हुन्। अरूलाई सिद्ध्याउँछु भनेर तपस्या गरेका यिनीहरू, अरूलाई सिद्ध्याउन चाहिँ सत्ता हत्याका यिनीहरू अब आफै सिद्धिने ठाउँमा पुगे। अझै पनि त्यो गल्तीमा कायम रहन्छन् भने आफू सकिनुभन्दा अर्थ यहाँ केही पनि हुँदैन। त्यस कारणले सकिने कि सच्चिने कुनै अर्को विकल्प छैन। छनौट उनीको, सकिने कि सच्चिने त थपकन हस्तान्तरण गरेर, जस्तो माकुनेलाई पनि पहिलो संविधान सभामा पराजित भइसकेपछि हार स्वीकार गरेका थिए र पद परित्याग गरेका थिए नि। अब अहिले प्रचण्डमाथि पनि यो प्रश्न आइराखेको छ होइन। उनीहरूले कमसेकम नारायण काजी भए ठाउँमा चाहिँ आउनुपर्छ भन्दैछन्। हिजो एउटा कुरा मैले गल्ती भनेछु, धोबीघाटमा बैठक गरे, मोहन वैद्यहरूकै पहल कदमीमा भएको थियो र त्यहाँ नारायण काजीको नाम उछालेका थिए, मैले भन्न पुगेछु। वास्तवमा त्यो होइन, त्यहाँ चाहिँ उनीहरूले बाबुराम चाहियो भनेका थिए।
बाबुराम चाहियो पनि भनेका थिए, अनि सिपी गजुरेलको मन्त्रीको कुरा पनि थियो डाक्टर साहब।
त्यो चाहिँ मन्त्री दिएको भए त त्यो कुरै नहुने, फेरि
कुरै नहुने, मन्त्री नभएपछि बाबुराम खोजिएको हो। त्यसबेला।
हो मन्त्री नहुने भइसकेपछि उनीहरूले निर्णायक रूपमा प्रचण्डलाई हान्न खोजे र त्यो पात्र उनीहरूले परिकल्पना गरेको नारायण काजी थिएन, बाबुराम थियो र हजुर बाबुरामलाई बनाइदिनु पर्यो उहाँ भन्न पुगे। बाबुरामलाई एउटा उद्देश्यबाट उनीहरूले चाहिँ त्यहाँ ल्याउन खोजेका थिए। त्यो त बाबुरामले नै पूर्ति नगरिदिएपछि फेरि डेलिगेसन गए प्रचण्ड भए ठाउँमा। अनि प्रचण्डले के भने भने खोइ म कुन मानु कुन नमानु, कहिले बाबुराम बिना हुँदैन भन्छन्, कहिले बाबुराम हुँदै हुँदैन भन्छन्, म धर्म सङ्कटमा परेँ भन्थे। यिनीहरूको यही कुकर्मको कारणले त्यो पार्टी पनि छतव्यत भयो, बाबुरामको पनि पोजिसन देखिरहेछौँ, प्रचण्ड त्यहाँ अपरिहार्य भए। अब अहिले फेरि उनीहरू कमसेकम नारायण काजी भन्दैछन्, प्रचण्डले अर्को तुरुप फाले, त्यसो भने अर्ली महाधिवेशन गरौँ, त्यहाँ प्रचण्डको एकलौटी छ, उनीसँग सामदाम पनि छ, भनेपछि त्यही कुरा हुन्छ जो यिनीहरू चाहँदैन।
उनीसँग सामदाम पनि छ। अब मातृका यादव जस्ता कार्यकर्ताको पङ्क्ति ठुलो छ उनको। यो लोकमा मात्रै होइन, अर्को लोक पनि हुन्छ भने मर्त्य लोकमा पनि, स्वर्ग लोकमा पनि प्रचण्डले नै हाम्रो नेतृत्व गर्नुपर्छ भन्न भ्याए मातृका यादवले।
अब भन्नै पर्यो नि, अब मातृकाहरूले कसरी चाहिँ जनार्दनलाई नेता मान्ने त सजिलो पनि छैन नि त।
छैन।
नारायण काजीलाई मानु उनको संशोधनवादी लाइन छ, गाह्रो छ नि त उनीहरूसँग पनि। त्यसकारण सकिने कि सच्चिने, त्यहाँ पनि उनीहरूले निकै तल ल्याउनुपर्छ क्या नेतृत्व। जुन यो कलङ्कित नेताहरू होइन कि कोही निष्कलङ्कित त्यहाँ छ भने खोजी गर्नुपर्छ उनीहरूले पनि। अब अहिले मैले देखिरहेको छैन टड्काहरू, जसरी उषा किरणलाई देखेँ, उषा किरण मुखर ढङ्गले आइन् नि त, त्यस्तो मुखर त्यहाँ आएको मैले देखिरहेको छैन।
सुदन बेला बेला आउन खोज्छन् सुदन किराँती, तर लटपटिएको बोली छ उनको पनि।
अब सुदनको बारेमा टिका टिप्पणी गरौँ भने त फेरि ट्रोलमा गइहालिन्छ। जे भन्नु उपयुक्त हुन्छ त्यो भन्न सकिँदैन, जे भन्नु अनुपयुक्त हुन्छ त्यो भन्नुको अर्थ केही पनि छैन। होइन भने सुदनले पनि लिडरसिप लिए हुने हो नि त। लिडरसिपमा जाने मान्छेमा अलिकति स्टेटमेन्टसिप चाहिन्छ क्या, उदात्त भावना चाहिन्छ।
तर अब उनी लटपटिराखेका छन्, उनको अभिव्यक्ति स्पष्ट आइरहेको छैन र उनले त्यो ल्यागत राख्दैनन् भन्ने नै सन्देश उनी आफैले दिइराखेका पनि छन्। तर अरू माओवादी नेतामा भन्दा उनीमा बढी स्पष्टता हो कि भन्ने पनि देखिन्छ कतिपय कुरामा। यो एउटा कुरा छ डाक्टर साहब। अब अर्को प्रसङ्ग छ अहिले सुशीला कार्कीको मन्त्री परिषद विस्तार। उनी सम्झी सम्झी तौली तौली जोखी जोखी बडो फारू गर्दै मन्त्रीमण्डल विस्तार गरिराखेकी छिन्। यो सुशीला कार्कीले महत्त्वपूर्ण मन्त्रालय अझै खाली राख्नु र एकैपटक यो निर्णय लिन नसक्नुको कारण के हो डाक्टर साहब, यसमा के छ?
अनि यो उनको बाध्यता होला नि त। एक त उनी अब कुनै शक्तिबाट चाहिँ निर्देशित छैनन्, अब आफ्नो स्ट्रेन्थ भनेको केही पनि छैन।
अब यस्तै खालका मानिसहरूलाई जोडेर सरकार बनाउनु पर्ने छ। अब विभिन्न बाह्य शक्ति केन्द्रको प्रभावको कुरा पनि त्यहाँ छ। फलस्वरूप उनले चाहिँ अब त्यो डाक्टर झा भन्नेलाई अगाडि सारिन्, भरे अब कहीँबाट आयो होला यसलाई यसलाई बनाउनु भनेर भ्वाक्क घोषणा गरिहालिन्, गलत पर्यो। अब के गर्ने, खोज्नु पर्यो, फेरि त्यो ठाउँमा त खोज्नु पर्यो नि त। अब यताबाट चाहिँ उनको त्यो विधिले गर्दाखेरि यता के भयो भने समाज चाहिँ जातीय आधारमा क्षेत्रीय आधारमा ध्रुवीकृत हुँदैछ। अब झाको नियुक्ति किन रोकिएको भनेर झाहरू मात्रै आवाज दिइरहेछन्। विमलेन्द्र निधि, अमरेश कुमार सिंह दुइटै झा भए। अब कुनै अर्को भयो भने फेरि अब यहाँ बोलिसक्ने छैन के भाइ, त्यहाँ आयो क्या चिज। अनि शक्ति केन्द्रको कुरा पनि होला, समता फाउन्डेसन, बारबारा फाउन्डेसन भन्छन् नि, त्यस्ता खालका फाउन्डेसनहरूको प्रतिनिधित्व त्यहाँ गर्नुपर्ने छ।
होइन, समता र बारबराको त लगभग भइसक्यो, अब अरू होइन प्रतिनिधित्व पनि भयो त्यही हिसाबले,
होइन, त्यो एउटा प्रवृत्ति भनेको होइन, ती दुईटाको नभयो त्यस्ता त अरू पनि होला नि त।
अरू पनि होलान्, अब त्यो अरूको हुन बाँकी छ।
अब मुस्लिम खोइ भन्ने होला, भोलि मोहन अन्सारीको नाम आउँछ, कलाकार खोइ भन्ने होला, भोलि चाहिँ राजेश हमालको नाम आउँछ होला। अब राजेश हमाललाई ल्यायो भनेदेखि जातको प्रश्न भन्छ होला अर्काले,
आइसक्यो, राजेश हमालको नाम आउँछ होला होइन, आइरहेछ परराष्ट्र मन्त्रीमा राजेश हमाल भन्ने,
बस। अब जातको प्रश्नको मान्छे यो किन भन्ला अर्काले। अनि यस्तो कारणले सुशीलालाई चाहिँ साह्रो गाह्रो पर्यो। बरु सुरेन्द्र केसी भए हुन्थ्यो नि भन्न थाले पर डाक्टर मित्र परियारहरूले, त्यस्ता हुन्छन् नि त। अनि
त्यताबाट अर्को प्रेसर आउने भयो फेरि।
यस कारणले यस्तो भएको छ क्या अहिले। अब म भन्छु बरु मित्र परियार किन पढे लेखेको मान्छे, म भन्छु फेरि यस्तोले प्रेसर पर्यो क्या सुशीला कार्कीलाई बिचरा। हामी सबैले ब्याकअप गर्नुपर्छ, मैले भनेको त्यहाँ हो क्या। अलग थलग छिन् स्वार्थी मलाई हजुर भन्ने भन्दा अर्को त्यहाँ जाँदै जाँदैन, सबैलाई दिनै सकिँदैन। त्यसपछिको सङ्कट उनले बेहोर्नु परेको हो।
यो महत्त्वपूर्ण मन्त्रालय जोख्नु परेको त्यसरी हो।
होइन, महत्त्वपूर्ण त भागभन्डा भइसक्यो, किनभने अर्थ गइसक्यो, गृह गइसक्यो, परराष्ट्र पनि जान्छ नै होइन। केही ल्याउनै पर्ने बाध्यता थियो भन्थिन् नि, जस्तो कुलमान अरूको ल्याउनै पर्ने बाध्यता थियो। केही चाहिँ हिरा हुन् भनेर उनले नै हिराको रूपमा मूल्याङ्कन गरिन्, रामेश्वरहरू त्यो हिरामा परे होइन। त यसरी जोडेको मन्त्रीमण्डल हो यो। जसरी जोडे पनि 11-12 जनामा भन्ने कुरा छ, हुँदै हुँदैन के गर्दा पनि। जातीय रूपमा पनि सन्तुलन मिलाउन सकिँदैन। एउटाले नेवार खोइ भन्दै थियो, अर्काले फल्नु खोइ भन्ला। अब धर्मबाट हेऱ्यो भने 10-12 धर्म सम्प्रदाय छ, जातिबाट हेऱ्यो भने 142 छ, भाषाबाट भने 123-24 छ। के गर्दा पनि पुग्दै पुग्दैन। अनि असन्तुष्टि त रहिरहन्छ नि, त्यसको सकस परेको सुशीला कार्कीलाई।
डाक्टर साहब, अब यो सँगसँगै पुराना राजनीतिक दलहरू सचिने कि सिद्धिने भन्ने खालको ठाउँमा आइपुगेका छन् भनेर डाक्टर साहबले भन्नुभयो। घटनाक्रमले पनि त्यो देखाउँछ। त्यो के गर्छन् दलहरू त्यो उनीहरूको कुरा हो, तर उनीहरूलाई चुनौती दिएर यो आन्दोलनदेखि सरकार बनाउने सम्मको भूमिका खेलेका जेनजी पुस्ता अहिले दुईटा खालको अवस्थामा देखा पर्यो। जेनजी आन्दोलनका आह्वानकर्ता मिरज ढुङ्गाना पनि अब म सक्रिय राजनीतिमा आउँछु, पार्टी खोल्छु भनिरहेछन्। राजेन्द्र बानियाले लिएर अन्तर्वार्ता गरेर उनले त्यहाँ एक खालको घोषणा गर्न लगाए। ऋषि धमलाले सुदन गुरुङलाई फेरि जेनजीकै नेता बनाएर लगेर त्यहाँ अर्को पार्टी खोल्ने कुराको घोषणा गरेको स्थिति छ। भनेपछि यो जेनजी समूहमा विभाजन पैदा भएको हो।
अब पहिलो त जेनजीको नै प्रश्न छैन, त्यस कारण मैले सुरुमै भनेको थिएँ यसमा प्रष्टता चाहियो। जेनजीको विचार के हो, जेनजीको संरचना के हो, जेनजीको चाहिँ नेतृत्व के हो र जेनजीको गन्तव्य के हो, यो चाँडा प्रष्ट नपारिकन तिमीहरूको भविष्य हुँदैन है भाइ हो, मैले भनेको थिएँ। अब उनीहरू केही नै मान्दैन, हामीलाई केही पनि थाहा छैन।
डाक्टर साहब, हामीलाई थाहा छैन, तर बाहिर आएको कुरा जस्तो एउटा मिरज ढुङ्गाना हुन्, एउटा सुदन गुरुङ हुन् अहिले जेनजीको नेता भनेर देखिएका। मिरज ढुङ्गाना के भन्दैछन् भने चुनाव अगाडि सार्नका लागि यत्रो आन्दोलन भएको होइन, हिंसात्मक घटना जेनजीले गरेको पनि होइन, यहाँ को मान्छे कसरी आएर हिंसा गरेर कसले जेनजीको प्रतिनिधित्व गरेर सरकार बनायो त्यो पनि थाहा छैन। कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन हुनुपर्छ, यो अहिले अगाडि चुनाव गराउने मात्रैका लागि यो आन्दोलन भएको होइन। यदि त्यस्तो भयो भने हामी आन्दोलन गर्छौँ, सुशीला कार्की हामीले बनाएको प्रधानमन्त्री होइन, मैले चिनेकै छैन सुशीला कार्की, यस्तो अन्तर्वार्ता दिए मिरज ढुङ्गानाले। सुदन गुरुङ के भन्दैछन् भने संविधान चलायो भने त देशै नरहने रहेछ, बाह्य हस्तक्षेप हुने भयो, अहिले चाहिँ युवाहरूभन्दा योग्य मान्छेहरू त्यहाँ जाने कुरा हो। पदको लोभ गरियो भने अरूभन्दा फरक नहुने भयो। त्यसैले जेनजी आन्दोलनका आन्दोलनकारीहरू सरकारमा नजाने, योग्य र विज्ञलाई त्यहाँ लगेर संविधानलाई टेकेर अगाडि बढ्ने, चुनावबाट नयाँ फ्रेस म्यान्डेट लिएर राज्य सिस्टममा जान्छ। हाम्रो आन्दोलन त्यो हो भन्छन् सुदन गुरुङ। ठ्याक्कै यो आन्दोलनको मर्म के हो? कुन चाहिँ जेनजीले सत्य कुरा बोलिरहेछन् तपाईँको विचारमा?
अब प्रवेश दाहालको पनि त कुरा छ नि त, उनलाई किन छोडेको त?
प्रवेश दाहालको पनि छ, प्रवेश दाहाल पनि एउटा हुन्।
तिनवटा नेता त यहीँ आइहाले नि, होइन? त्यसकारण मैले जुन चार सूत्र भनेको छु त्यसको विकल्प छैन। त्यो चार सूत्र अन्तर्गत जुन अन्तिमको छ चाहिँ गन्तव्य, त्यो गन्तव्य अन्तर्गत तिनवटा कुरा पर्छ। एउटा चाहिँ संसद विघटन, संविधान स्थगन, अन्तरिम संविधानको निर्माण, अन्तरिम सरकारको निर्माण। अनि त्यो अन्तरिम विधान अन्तर्गत कार्यकारी कि संवैधानिक कि कस्तो खालको प्रणाली र कस्तो खालको संरचना,
यो त तपाईँले दिएको मार्ग निर्देश हो, यसरी जा भयो यो हो समाधान भन्ने कुरा डाक्टर साहबले दिएको मार्गनिर्देश हो यो। तर जेनजीहरूको आन्दोलनका नेतृत्व हौँ भन्नेहरू ती तीन भाइ जस्तो प्रवेशलाई पनि जोड्ने हो भने यो ढङ्गले उनीहरू आइराखेका छन् त, यो विषय आएको छ त उनीहरूको एजेन्डा।
त्यही त मैले हो यहाँ गाडी छुट्यो क्या। अब यो आयो, अब प्रवेशले यस्तो भन्छन्, मिराजले यस्तो भन्छन्, सुदनले यस्तो भन्छन्, किन भनेदेखि यसमा उनीहरूको प्रष्टता थिएन। समस्याको जड चाहिँ यहाँ हो क्या। उनीहरूले अहिले पनि तिनजना अन्तर्संवादमा जुट्नुपर्छ र उनीहरूले आफ्नो कुरा के हो कङ्क्रिटली बाहिर ल्याउनुपर्छ। त्यो ल्याइरहँदाखेरि चाहिँ जुन मैले चार सूत्र भनेको छु त्यसको विकल्प छैन। होइन भने यो आन्दोलन कसैले अपहरण गरेको ठहर छ, अहिले भएको त्यही हो, अहिलेको द्वन्द्व त्यही हो।
ठ्याक्कै यो आन्दोलनको मर्म चाहिँ के हो?
यसको आन्दोलनको
तपाईँले दिएकै गाइडलाइन अन्तर्गत हो यसको मर्म चाहिँ?
होइन, यसको मर्म फेरि अर्कै कुरा भयो। यसको मर्म फेरि धेरै नै गहिरो छ। त्यो मर्म भनेको चाहिँ कुशासन होइन, बेरोजगारी, अनि नेपोबेबिजम, भ्रष्टाचार, मर्म चाहिँ फेरि त्यता हो।
र त यो प्रवृत्ति विरुद्धको आन्दोलन थियो कि प्रणाली विरुद्ध आन्दोलन थियो त? यो
यो उनीहरूको चाहिँ डेमोन्स्ट्रेसन मात्रै भन्ने छ, जेनजी जसलाई भनिएको छ, उनीहरूको एउटा यही चिजको विरुद्धको जनप्रदर्शन थियो। अब केपी ओलीको अब दुष्टताले हो, घुसपैठको कारणले हो, त्यहाँ चाहिँ नराम्रो क्षति भयो। त्यसपछि लुटपाट भयो अर्को दिन, र त्यसलाई कसैले चाहिँ अपहरण गरिदियो, त्यसपछि यो स्थिति भयो। त्यसकारण मैले भने त्यो चारवटा सूत्रमा टेकेर मात्रै यसलाई पर्गेल्न सकिन्छ। जस्तो अदालत कसैको स्वार्थको कोपमा पर्यो भन्ने छ, सिंहदरबार अर्कोको कोपमा पर्यो, स्वास्थ्य मन्त्रालय अर्कोको कोपमा पर्यो, भाटभटेनी अर्कोको कोपमा पर्यो, चन्द्रागिरी अर्कोमा पर्यो, विशाल कम्पनी छैटौँले हान्यो, भीम रावल सातौँले हान्यो। किनभने भीम रावल त अलग थिए नि त, उनी केपी विरुद्धको मुखर आवाज दिनेमा भीम रावल थिए, कोपित उनी किन भयो त फेरि? अरू भ्रष्ट नेताहरू दण्डित हुनु थियो भन्ने जस्तो देउपाको, ओलीको, अरू भ्रष्ट नेताहरूमाथि चाहिँ त्यो आक्रोश व्यक्त भएको भन्ने छ। तर त्यो आक्रोश व्यक्त गर्न जाने घोडा पनि आफ्नै थियो कि त्यसलाई सवार मात्रै बनाइएको थियो भन्ने प्रश्न चाहिँ बाँकी नै छ। त्यसकारण यो समग्र आन्दोलनको पनि समीक्षा गर्नु पर्यो। त्यो समीक्षा गर्नको लागि पनि यिनै सूत्रहरूमा उभिनु पर्यो र समीक्षा गर्नु पर्यो। हाम्रा यी कुराहरू यो कसले गरेको, यो किन गरेको। अब अहिले बदनाम त जेनजी भयो नि, 8-10 वटा मुलुकमा त हाम्रो भिसा नै रोकिसक्यो। अब रोजगारीका लागि उनीहरू आवाज उठाइराखेका छन्, रोजगारीको ढोका नै बन्द भयो, अब कहाँ जाने त? ठाउँ ठाउँबाट मलाई फोन आइराखेको छ, यहीँ पनि धरपकड छ, तिनीहरू जेलमा पुगिसके, अब उनीहरूलाई कसले निकाल्छ त? धरपकड गर्ने पनि जेनजी नै, अनि त्यो के हो त फेरि? त्यो कतै धरपकडको शिकार जेनजी युवा त परिरहेको छैन।
परिरहेछन्, देशभरि त्यही भइरहेछ अहिले। उनीहरूका लागि अहिले कोही अभिभावकै छैन।
अनि
आन्दोलनमा गए उत्साहित युवाहरू आन्दोलनमा गए, लुटपाट गर्नेहरू उद्देश्य लुटपाटमा गए। जे जे भए पनि यो आन्दोलन एउटा हिंसात्मक भयो, अप्रिय स्थिति आयो। तर यसले ल्याएको परिवर्तन चाहिँ आफ्नो भएको आन्दोलनको कमजोर पक्षको जिम्मा चाहिँ नलिने, त्यही जो गयो आन्दोलनमा त्यही अपराधी भने जस्तो गरेर धरपकड भइरहेछ।
भनेपछि उनीहरूले नै बसेर समीक्षा, हामीले भनेर त हुँदैन, हामीले भनेर के हुन्छ र? किनभने हिंसा त्यहाँ भएको छ, त्यो सही कुरा होइन, हामी त्यसलाई ओन गर्न सक्दैनौँ।
त्यसको नाममा साथीहरू सरकारमा गए, उनीहरू यसलाई ओन गर्छन् कि गर्दैनन् त? त्यो उनीहरूले प्रश्न पार्ने कुरा हो। उनीहरूको बिचमा सवाल जवाफ हुनुपर्छ र यो हाम्रो मार्गदर्शन हो। यो अनुसार जान्छौँ भने यो जेनजीको कुरा हो, होइन भने त्यसमा हामी सहमत छैनौँ भनिदियो भने त अनि व्यवस्थै गइहाल्छ नि फेरि। अनि के हुन्छ त त्यसमा? सबैले चाहिँ गम्भीर भएर सोच्नु पर्यो।
डाक्टर साहब, अबको परिस्थिति कता जाने देख्नुहुन्छ? चुनावतिर, चुनाव गर्ने, चुनावको तयारी, चुनावका लागि पूर्ण तयारी थाल्न कडा निर्देशन दिन् सुशीला कार्कीले भन्ने टाइपका समाचारहरू आइरहेका छन्। तर नेपालको प्रशासनिक र राजनीतिक अवस्था जुन छ अहिले, जस्तो खालको परिवेश तयार भएको छ, सुरक्षा संयन्त्रहरूको स्थिति जस्तो खालको छ, यी सबैलाई आकलन गर्दा चुनाव हुनै सक्दैन, चुनाव हुने परिस्थिति नै होइन अहिलेको भन्ने खालको निष्कर्ष निकाल्ने मान्छेहरू पनि छन्। चुनाव हुन्छ कि हुँदैन तपाईँको विचार?
त्यो त देश डढाउने कुरा भयो। चुनावमा जानुको त अहिले त तत्काल केही विकल्प देखिएन नि त। त्यसकारण जसले यो स्थिति ल्याएको उनीहरू गम्भीर हुनु पर्यो, हामी गम्भीर भएर त केही हुँदैन नि त। त्यसकारण मैले के भनेको भने डे वानमै जेनजीले चाहिँ आफ्नो मार्गचित्रसहित सम्झौता गर्नु पर्थ्यो। सेनासँग गरेको, राष्ट्रपतिसँग गरेको, विदेशीसँग गरेको, कोसँग गरेको, यसको स्टेक होल्डर त हामीहरू त होइनौँ। हामीले त्यो सब भएको मात्रै देख्यौँ जुन अप्रिय छ। आफ्नै घर जाने हो कि भनेर हामी त्राइमाम छौँ, त्यसपछि के हुन्छ भन्ने त्रास पनि छँदैछ। अनि यसबाट मुक्ति पाउने उपाय भनेको त स्थिर सरकारै होला नि त, कि लडन्त भिडन्त हो त? त्यहाँबाट त समाधान आउँछ जस्तो लाग्दैन मलाई। त्यसकारण चुनाव हुँदै हुँदैन। किन चुनाव त हामी भन्नै सक्दैनौँ। चुनावै गर्नुपर्छ, चाँडो चुनाव होस्, सबै लागि मेली गर्नुपर्छ भन्दा परतिर त अराजकतालाई अझ पुठ दिने कुरा त्यो त हामी गर्न सक्दैनौँ। के हुन्छ त? हामी लडेर भिडेर के हुन्छ? देखिहाल्यो, जत्रै आन्दोलन भए पनि त्यही 11 सदस्य एउटा मन्त्रीमण्डल बनाउने कुरा रहेछ, अरू गफ रहेछ, क्षति मात्रै रहेछ भन्ने कुरा त फेरि नाङ्ग्यो। अनि त्यसमा हामी लागिमेली गर्न सक्छौँ त? त्यसको त केही अर्थ छैन। हामी सबैले एक स्वर भन्नुपर्छ, चुनाव समयमा हुनुपर्छ, सुशीला कार्की सफल हुनुपर्छ, अरू जम्मैले त्यसमा दत्तचित्त भएर चाहिँ लागिमेली गर्नुपर्छ। अब अरू कुरा त बेकार हुन्छ। लक्षण यसो हेर्दाखेरि परिपक्वता त देखिएको छैन। जस्तो कुलमानले विद्युत विभागमा प्रहार गरे, शिक्षा मन्त्रीले युनिभर्सिटी प्रहार गरिसके, पुरानो भिसीको मार्गचित्र कार्यान्वयन गर्छु म भनिसके, यसको मतलब अहिलेको भिसी जा भनेको। ती लुतेहरू यस्ता अनैतिक राजीनामातिर सोच्दै सोच्दैनन् भनेपछि पद मात्रै केन्द्र दिएको नि त। अनि पदकै कारणले यो स्थिति आयो। फेरि पदै भनेपछि त अनि त्यहाँ के समाधान आउँछ त? तर यही हो सिनारियो चाहिँ, सबै सम्हालिनुपर्छ, केही पनि यसको विकल्प छैन। अब उनीहरूले नै सोध्नु, हामीले भनेर त केही भएन नि त। दलहरूले पनि हाम्रा कुरा मानिदिएको भए यो हुँदैन थियो, जेनजीहरूले पनि हाम्रा कुरा मानेको भए यो हुँदैन थियो, अहिले पनि हाम्रा कुरा मानिदिने हो भनेदेखि यस्तो हुँदैन। तर हामीले भनेको कोही पनि मान्दैन। खालि देशवासीले थप सङ्कट झेल्नुपर्छ कि भनेर मात्रै हामी कराइराखेका हुन्छौँ। हाम्रो बाध्यता यो छ। उनीहरूलाई लाग्दो हामी पनि उनीहरूले भनेको मान्दैनौँ, लाग्दो हो फेरि। यही बिचबाट भन्नुभयो हामीले वे आउट निकाल्नुपर्छ। झगडा गरेर कसैको पनि कल्याण हुँदैन। अब बेरोजगारी यति बढ्छ, सबै भाटभटेनी सिद्ध्याए, चन्द्रागिरी सिद्ध्याए, विशाल ग्रुप सिद्ध्याए, वैदेशिक रोजगार अलमोस्ट बन्द भइसक्यो, खेतीपाती कोही पनि गर्दैन, गाउँघरमा कोही पनि जान सक्दैन, जुवातास खेलेर कहिलेसम्म पेट पाल्ने त?
वैदेशिक रोजगार बन्द हुँदैछ।
सबै बन्दीहरू चाहिँ सहरमा घुसेका छन् भन्ने छ, भोलि लुटपाट होला, यही ठिक छ भनिदिने त अब हामीले पनि त्यस्तो हामी भन्न सक्दैनौँ, गर्न सक्दैनौँ। कसैले पनि त्यसो गर्नु हुँदैन, संयम हुनुपर्छ, एउटा निकास निकाल्नुपर्छ। अहिलेलाई यही छ निकासको बाटो। फेरि अन्तरिम सरकार अर्को भन्नु त बेकारको कुरा हुन्छ। मन्त्रीमण्डलको सङ्ख्या विस्तार गर भनेपछि त आफ्नो लागिरहेछ भनिहाल्छ मान्छेले तलबाट, त्यो पनि भन्न भएन। यसैबाट काम चलाउनु पर्यो, चाँडै परिणाममा जानु पर्यो। मैले देख्दा यो मात्रै सजिलो बाटो छ।
डाक्टर साहब, अब यो जुन खालको आन्दोलन भयो, जेनजी आन्दोलन, त्यसमा अरू दलहरूको पनि कुन खालको के भूमिका, को को यसमा संलग्न, पर्दा पछाडि को भन्ने कुरा अझै पनि रहस्यको पर्दाभित्रै छ। तर रासोपा चाहिँ एक सोच भयो, मनिष झाले यो आन्दोलनमा सबैभन्दा सक्रिय र ठुलो उपस्थिति रासोपाको थियो भन्ने खालको सार्वजनिक अभिव्यक्ति दिए। उनी आफै पनि कहाँको नखु कताको जेल तोडफोड गर्ने, जलाउने कुरामा सक्रिय भएको भन्ने सामाजिक सञ्जालहरूमा भिडियो आइरहेको छ। कति सत्य हो त्यो उनीहरूले जवाफ दिउन्। तर उनले चाहिँ यो अभिव्यक्ति दिए, रासोपाको सक्रिय उपस्थिति हो अरूको भन्दा भन्ने उनले चाहिँ दिए। यो आन्दोलनमा रासोपा जोडिएको छ भन्ने कुराको उनले अगाडि बढाएका छन्, यो कुरा राखेका छन्। उनलाई यो बाध्यता किन आयो? रासोपाले यो भन्नुको अर्थ के?
अब रासोपाको चाहिँ मैले पहिला पनि भनेको थिएँ, रासोपा भनेको आदि पनि रवि अन्त्य पनि रवि, र उनीहरू एक सूत्रमा रविलाई त्यहाँबाट निकाल्नेमा केन्द्रित थिए। र जसरी रविलाई लखेटेको थियो पूर्ववर्ती ओली सरकारले, त्यसबाट धेरै नै आक्रोशित थिए उनीहरू। यसमा धमिलोमा माछा मार्ने अन्तर्गत उनीहरू लुटपाटमा उत्रिएको देखिन्छ र उनीहरूको फोकस अदालतमा देखिन्छ। माओवादीको पनि त्यसैमा केन्द्रीकृत देखिन्छ। सिंहदरबारमा रोहितले भनिहाले ओलीको घर फोड्नेमा काङ्ग्रेसको दोलखा जिल्ला उपसभापति भन्ने छ। अब राहुल भए ठाउँमा को पुगेको नि मैले बुझिनँ, एमालेकै असन्तुष्ट हुन् कि भन्ने पनि छ। यहाँ चाहिँ के देखियो भने यो लडालड गर्ने पौराणिक पात्र को अरे, यदुवंशीय लडाइँ यिनीहरूले लडेको देखिन्छ क्या यसमा।
यदुवंशी
अब भाटभटेनीमाथि अब प्रतिस्पर्धी प्रतिद्वन्द्वी व्यापारिक समूह जोडिएको हो कि भन्ने छ। यो अमुक समुदायले हो भनेर चाहिँ अमुक त्यो समुदायका मान्छेको नाममा एउटाले कराउँदै गरेको पनि मैले सुनेको थिएँ। जबकि डे वानदेखि मिनबहादुरलाई प्रतिरक्षा गर्नेको अग्रपङ्क्तिमा म थिएँ। तर छोटकरीमा एकले अर्कालाई सिद्ध्याउने यदुवंशीय लडाइँमा हामीहरू संलग्न भएको परिघटनाको रूपमा यो घटित भएको चाहिँ देखिन्छ र नेपाल र नेपालीत्वको आधार र भविष्यमाथिको साङ्घातिक हमला लाग्छ यो। त्यही भित्रबाट आफ्नो उल्लु साध्ने परियोजना अन्तर्गत रासपा पनि समर्पित भएर लागेको हो कि भने जस्तो देखिन्छ। त्यसका लागि चाहिँ न्यायिक जाँचबुझ आयोग गठित हुनुपर्छ भन्ने हाम्रो कुरा।
भइसकेको छ अहिले।
अब त्यसैलाई टेक्नुपर्ने हुन्छ र त्यसले मात्रै सत्य बाहिर ल्याउने हुन्छ। मैले त चैत्र 15 को घटना पनि भनेको थिएँ, यसो गर्नु हुँदैन है, यिनीहरू प्रतिगामी हुन्, यिनीहरूलाई सक्याउनुपर्छ भन्ने मान्यता नै गलत छ। नेपाल प्रहरीको भूमिका पनि गलत छ म भन्थेँ। अब अहिले आएर त्यो चिज बानेश्वरमा खनिन पुग्यो। प्रवृत्ति एउटै छ क्या त्यहाँ, यिनीहरूलाई पनि मारेर सिद्ध्याउनुपर्छ, उनीहरूलाई पनि मारेर सिद्ध्याउनुपर्छ, यिनीहरू केही पनि होइनन् भन्ने सोचले काम गरेको देखिन्छ। घानमा ओली परे, त्यसो भने त पनि सकिनुपर्छ भन्ने भयो जनमानसको अहिलेको मुड त्यस्तो छ। अब यसले त यदुवंशभन्दा त अरू केही पनि नहुने भयो नि त। अर्को कुरेर बसिरहेको हुन्छ, तैँले मलाई यसो गरिस् होइन, त पनि पख्लास भन्छ उसले। अनि यसबाट के हुन्छ त? तैँले सिंहदरबार जलाइस् होइन, अब म बालवाटार जलाउँछु भन्छ। तैँले अदालत जलाइस् होइन, म अब प्रहरी मुखियालाई जलाउँछु भन्छ। हुन्छ त यसबाट?
त्यो पनि त्यो त सरकारी लडाइँको कुरा हो। अब त व्यक्ति व्यक्तिकामा मेरो घर डढाएको छैन तेरो पनि लगाइदिन्छु भन्नेतिर गयो डाक्टर साहब।
अनि हुन्छ त यो? अब
महेश बस्नेतले भनिसके, खुकुरी लिएर काट्छु भन्दैछन् उनी।
अनि अब त्यो झापाको बिचरा त्यो मेयरको हामी कुरा गर्थ्यौँ नि, कुन नगरपालिका थियो त्यो?
कन्काई
कङ्काई नगरपालिकाको जो मेयरको हामीले कुरा गऱ्यौँ, त्यो बिचरो त भाइको घरमा बसेको रहेछ। त्यो भाइ अमेरिकामा रहेछ, यहाँ घर खरानी भइगयो
सुन भेट्यो भनेर लगाइदिए, अब 80 किलो सुन भेट्यो भनेपछि उनका घरमा आगो लाग्यो, नभए लाग्ने थिएन त्यो।
हो। भनेपछि कोही 80 केजीवालाहरू पनि यसमा जोडिएका छन्। उनीहरू अब नक्खु जाउँ, अब भाटभटेनी जाउँ भन्दैछन्। अब हामीले यो कुरा भन्यो भने घरको त आन्दोलन आओस्, तेरो घर कसरी बत्तो रहेछ भन्दैपछि त अनि कहाँ जाने बाबु? अब यस्तो कुरा नगरौँ न। माधुरी दीक्षित राम्रो हो क्या आजको सन्दर्भमा।
डाक्टर साहब, अब परिस्थिति संवेदनशील छ, अझै पनि तरल छ स्थिति। अब के होला, अर्को हिंसा भड्किने हो कि भन्ने कुराको धेरै त्रास गरिराखेका छन् मान्छे। यो पहिलो हिंसाबाटै मान्छे अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो यही आन्दोलनबाट बढी तर्सेका हुन् कि साँच्चै फेरि अर्को हिंसा भड्किन सक्ने स्थिति छ? के छ स्थिति?
अब अन्तरिम सरकारको कार्यशैलीमा भर पर्छ। उसले ठ्याक्कै हातमा कमान्ड लिएर चुनावभन्दा दाहिने देब्रे होइन हामी अगाडि बढ्यौँ भन्यो भने त 2 महिनापछि छठपछि गर्छौँ भन्दैछ अर्को पक्षले। ए 2 महिनाको सरकार हो त्यसपछि हामी भन्दैछ होइन। त्यो स्थिति नै आउन नदिने क्या। चुनावी कार्यतालिका ल्याइहाल्ने, यो न्यायिक जाँचबुझ अगाडि बढाइहाल्ने, सम्पत्ति शुद्धिकरणको जुन उच्च स्तरीय आयोग गठन गरेर हानिहाल्ने क्या एक भ्रष्टलाई।
भ्रष्टलाई भटाभट हानिहाल्ने।
त्यसपछि कथाले आफ्नो बाटो लिइहाल्छ, त्यसपछि यसमा स्थायित्व आउन थाल्छ। त्यो नगर्ने हो भने चाहिँ अनि दोस्रो चरणमा जान्छ मुलुक। यो चाहिँ अन्तरिम सरकारमा भर पर्छ, सुशीला कार्कीमा भर पर्छ। खुट्टा कमाउनु भएन, म्याडम अगाडि बढ्नु पर्यो, पछाडि हामी छौँ। यो हो क्या लाइन अहिलेको, त्यसरी जानुपर्छ।
तर यो यसरी जाने अवस्था पनि त यो अन्तरिम सरकारले दिएन नि, त्यो आत्मविश्वास दिएको छ र।
अनि त्यसो भने त अब अप्ठ्यारो पर्छ।
अब नागरिकलाई, मिडियालाई, राज्यका संयन्त्रहरूलाई यो आत्मविश्वास दिन सकेकी छिन् र सुशीला कार्कीले?
होइन, दिनु पर्यो, यो त सकिने र सचिने भन्दा अर्को अवस्थै भइदिएन।
त्यतापट्टि उनको ध्यान पुगेकै देखिँदैन।
त्यसो हो भने त अर्को चुनौती बेहोर्न तयार हुनुपर्छ हामीले, त्यो राम्रो हुँदैन। त्यस कारण हामीले त्यसलाई उत्प्रेरित गर्नु भएन, यसैलाई ढाडस दिनु पर्यो।
होइन, ढाडस दिने ठाउँ राखिदिनु पर्यो नि डाक्टर साहब, ठाउँै छैन।
होइन, अब अहिले 10 दिन पनि भएको छैन, हतार पनि त्यति गर्नु भएन नि त। हामीलाई हतारो छ, त्यो कुरा मैले माने, तर धैर्य गर्नुपर्छ। सङ्कटको बेला नै साथी चिनिन्छ भन्छ नि त। हामी पनि
यहाँ एउटा अन्तर्वार्ता गरेर हिँडो, घर पुगिन्छ कि पुगिँदैन भन्ने स्थिति छ।
अब सङ्क्रमण त्यही मैले त यो त पत्रकारहरूलाई पनि म यही मैले त्यसै कारण म संयमित हुन्छु भन्थेँ नि। सङ्क्रमणमा जाने भयो क्या मुलुक, त्यो चाहिँ खराब हुन्छ त भइगयो। अब आइ त गयो सङ्क्रमण, अब अझै भन्यो भने त झन् सङ्क्रमणतिर जाने भयो। त्यस कारण सङ्कटको बेला नै मित्रलाई चिन्ने हो। सुशीला कार्कीलाई पनि हामी चिन्छौँ, उनले पनि आफ्ना साथीहरूलाई चिन्नु पर्यो। जम्मैले एकअर्कालाई चिन्ने भन्दा पनि देशको समस्यालाई समात्नु पर्यो। अहिलेको मूल प्रश्न भनेको त्यो हो। यसबाट दाहिने बायाँ लाग्यो भनेदेखि त अब के छ र सकिन बाँकी? अब निजी क्षेत्रबाट मात्रै 80 अरबको क्षति भएको भन्ने छ उद्यमीतर्फ, राज्यको त्यति नै भयो होला। अब देशभरिका चाहिँ संरचनाहरू कुनै पनि दुरुस्त छैनन्।
अब बाह्य लगानीको चाहिँ कल्पना नगर्नु भनिसके उपेन्द्र महतोले,
अनि बाह्य लगानी, अब पर्यटक, हिल्टन होटलमा त इन्टरनेसनल सञ्जाल हो नि त। अब हाम्रो दिलभूषण पाठकले पुष्टि गरेर देखाउनुपर्छ कि यसमा चाहिँ देउपाहरूकै लगानी थियो भनेर, अनि मात्रै हामीलाई आधार मिल्छ। होइन भने त अब हिल्टन अन्तर्राष्ट्रिय सञ्जालको होटल रहेछ, हिल्टन होटल भनेर विदेशीहरू आइरहेछन्, यहाँ आगो लागिसक्यो। अब चन्द्रागिरीमा एक वर्षको बुक रहेछ, करोडौँको राजस्व त्यसबाट गुम्दैछ। अब यो त ठुलो अपराध हो नि त, तर भइसक्यो। ए यो त जेनजी विरोधी रहेछ भन्छन्, फेरि आगो लगाइदिन्छन्, त्यो पनि बोल्न भएन। फेरि जेनजी आफै पीडामा छन्, हामीले बोलिदिनु परिरहेछ।
घाइतेको बिजोग छ,
घाइतेको त फेरि कता हो कता छ। शहीद परिवार, ऊ पुलिसहरू सापटी मागेर क्रिया गरिराखेका छन् पुलिसहरू चाहिँ। फेरि पुलिसको नामै कहीँबाट आउँदैन, फेरि मार खाने उनीहरू परेका छन्।
उनीहरू छन्, पुलिस लुगा फाटो नै छैन, जुत्ता चप्पल छैन।
हो, अनि भने पुलिस हुनु नै अपराध हो त।
अब त्यही आन्दोलनले पुलिसको अभिगत त्यस्तो बनाइदियो।
अनि
अब त्यही ड्रेस किन्नेमा 48 करोड कि अरब कति घोटाला भन्ने आइसक्यो।
अब 48 करोडको घोटाला भन्ने छ। अब त्यो पनि चाहिँ प्रहरीले प्रश्न पार्नु पर्यो, किनभने मेरो विचारमा यो पनि प्रोपोगेन्डा हुनुपर्छ, किनभने लामो प्रक्रियाबाट यो निर्णय भएको हुनुपर्छ।
होइन, प्रोपोगन्डा होइन डाक्टर साहब, टेन्डरको विगत र अहिलेको रेटका कारणले यो आएको हिसाब हो। रेटमा चाहिँ धेरै अन्तर छ।
होइन, रेट अन्तर होला त पूर्ववर्तीले गरे होला नि त, अहिलेको अहिले त हुँदैन नि त।
पूर्ववर्ती त्यो त पूर्ववर्तीले गरे हो,
हो भनेपछि कसरी ओम प्रकाशको टाउकोमा गयो त यो?
तर सही गर्ने ठाउँमा उनी आइपुगे नि, निर्णय पहिले भइसकेको थियो।
त्यसो भने नेपाल प्रहरीले भन्नु पर्यो के हो भनेर, होइन भने त फेरि प्रोपोगेन्डा हुन्छ। भोलि के हुन्छ, यसले 48 करोड गोदेको हुनाले ओम प्रकाशको घर हान भनिदिन्छ अर्काले, अनि के हुन्छ?
होइन, ओम प्रकाशले अब खाएनन् नि भन्ने उनले पनि भन्नु पऱ्यो नि।
होइन, हो त्यसैले नेपाल प्रहरीले भन्नु, मेरो विचारमा यो प्रक्रियागत कुरा हो, पूर्ववर्ती निर्णयबाट आएको कुरा हुन्छ। हजुर यहाँ सही गर्नु पर्यो भनेर, जस्तो हाम्रो चन्द्रदेव जोशीलाई पनि सही गरायो नि त यो बालौटर काण्डमा, चन्द्रदेवले घुस खाएको होला त भन्ने त पत्याइँदैन नि त्यो, तर गरायो।
अब ओम प्रकाशले अहिले नै खाइहाले भन्ने पनि लाग्दैन, त्यो हो भनेर पत्याउन पनि गाह्रो छ।
अनि गाह्रो छ नि त, गाह्रो छ नि त।
अब होइन भनौँ भने राष्ट्रिय मिडियामा समाचार आयो, ऊ बोल्दैनन्।
अब राष्ट्रिय मिडियामा त हिल्टन पनि जिउँदैछ नि त, त्यसरी पनि आउँछ नि त खबर, अरू पनि आउँछन्। मै छु नि त, मैले हर्क साम्पाङलाई हार्दिक होटलमा भेटेको हो त, राष्ट्रिय मिडिया होला नि त त्यो पनि। होटलमै गएर सुरेन्द्र केसीले हर्क साम्पाङलाई भेटे भनेर बिहान न्युज बनाइदियो। त्यो होइन भनेको यो नस्लीय प्रतिक्रिया भन्छ फेरि अर्को। अब यस्तो कुरा उसैलाई आएर पार लाग्छ त भने। अब म मिनबहादुरलाई
तर पार नलाग्नु लाग्नु एउटा कुरा हो, लाग्ने नलाग्ने, तर क्षति त भइसक्यो नि, हिल्टन डढिसक्यो, खरानी भइसक्यो।
होइन त्यो त अब हामी
एउटा समाचारका कारणले खरानी भएको हो नि त हिल्टन।
होइन त्यही त भन्छु, डन क्यानट बी अनडन भन्छ क्या, जो भयो त भइ नै सक्यो। अब भइरहेको कुरामा खेलोमेलो गरेर अझ खराबतिर लैजाने कि सम्हाल्ने भन्ने प्रश्न भयो नि त अहिलेको त। हामी चाहिँ सम्हाल्ने पङ्क्ति छौँ, अन्तरिम सरकारको पङ्क्तिमा छौँ, सुशीला कार्कीको पङ्क्तिमा छौँ हामी चाहिँ। अब साथीहरू केमा छन्, आफ्नो एजेन्डा ल्याउनु पऱ्यो नि त। यो कुरा गर्नेहरूले आफ्नो एजेन्डा ल्याउनु पऱ्यो, दलहरूले आफ्नो एजेन्डा ल्याउनु पऱ्यो, जेएनजीहरूले आफ्नो एजेन्डा ल्याउनु पऱ्यो, परेन? हाम्रो एजेन्डा चाहिँ अहिलेलाई यो हो, मैले त्यति मात्रै भन्नु खोजेको।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।